निरन्तर भइरहेका राजनीतिक गतिविधिहरूलाई लिएर हामीले समसामयिक विषयमा बेसी केन्द्रित भएर छलफल गरेका छौँ। केही एजेन्डाहरू नै तय गरेर गरेको छलफलमा विशेष गरी लोकतान्त्रिक दल जो निर्वाचनप्रति प्रतिबद्ध हुनुपर्छ र निर्वाचन नेपाल सरकारले निर्वाचन तय गरिसकेको हुँदै गर्दाखेरि निर्वाचन सम्बन्धी गतिविधिलाई तीव्रता दिने गरी पार्टीले काम गर्नुपर्छ भनेर हामीले बेसी छलफल गऱ्यौँ। र कार्तिक मसान्तसम्म तय भएको यो मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रक्रियामा सहजीकरण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै संयन्त्रहरूलाई परिचालन गर्न र त्यसपछि आफ्नो ठाउँबाट त्यो नामावलीमा नाम छुटेकाहरूलाई नाम दर्ता गराउनको लागि अभिप्रेरित गर्नको लागि पनि पार्टीले काम गर्नुपर्छ भन्ने कुरामा छलफल भएको छ। त्यो बाहेक तल्लो तहको अधिवेशन, वडा अधिवेशन, पालिका अधिवेशन, जिल्लाका कार्यक्रमहरूलाई नियमित गर्ने विषयमा पनि छलफल भएको छ पार्टीमा। र पार्टीलाई अझ सशक्त रूपमा चलायमान बनाउने भन्ने कुरा त रहि नै गयो। त्योभन्दा पनि बेसी भनेको पछिल्लो दिनमा यो जेनजी आन्दोलनपछि परिवर्तित घटनाक्रम र त्यसपछि तय भएको निर्वाचनसँग केन्द्रित भएर हामीले अब फागुन 21 गते तय भएको निर्वाचनको लागि उम्मेदवार चयन गर्ने प्रक्रिया, उम्मेदवारको लागि निवेदन दिने प्रक्रिया, मापदण्डहरू बनाउने प्रक्रिया, यी विषयमा काम गर्न सुरु गर्ने भन्ने कुराको एक किसिमको अनौपचारिक जस्तै गरी छलफल सुरु भइसकेको छ र यसका कामहरू सुरु भएका छन्। त्यो बाहेक तय भएको कार्तिकको 21 गते, 21-22 गतेको लागि तय भएको यो विस्तारित भेलामा, केन्द्रीय समितिको विस्तारित भेलामा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन र ती विषयहरूमा हामीले राख्नुपर्ने कुराहरूका विषयमा पनि कार्यवाहक सभापतिज्यूले राख्ने विषयका कुराहरूमा पनि छलफल भएको छ। र यतिखेर निर्वाचन घोषणा भएको हुँदा र हामीले महाधिवेशन पनि निर्वाचनकै समयमा फागुनमै तय गरेको र निर्वाचन पनि त्यतिखेरकै लागि घोषणा भएको हुँदै गर्दाखेरि निर्वाचन केन्द्रित गतिविधिलाई बेसी तीव्रता दिने र लोकतन्त्रलाई अझ सशक्त बनाउन, मजबुत बनाउन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिँदै गर्दाखेरि अन्य राजनीतिक दलहरूले पनि निर्वाचनप्रति संवेदनशील भएर निर्वाचन समयमै सम्पन्न गराउनको लागि चाहिँ सक्रियता देखाउनुपर्छ भन्ने किसिमको म्यासेज दिनुपर्छ भन्ने विषयमा बेसी छलफल भएको छ।